खोकी लागेर दम बढेछ साह्रो, उकालो हिँड्नु सक्दिनँ।
के भन्दैछौ लिली?
भात भात।
के भन्नु र, मोमो पकाएको आँसु र मासु भयो, आँसु र मासु। मोमो खान त मिठै हो, लन्ठै नमिठो, गाह्रो परिगयो नि सब।
हेलो, गुड मर्निङ, सेवा स्यामुना हवा। फेरि पनि यहाँ सबैजनालाई स्वागत छ लीला चामलिङ युट्युब च्यानलमा। सदा चाहिँ आज फेरि म नयाँ भिडियोको साथ यहाँहरूसम्म उपस्थित भइसकेको छु। आयो हजुर सबैजना जहाँबाट पनि मेरो भिडियोहरू हेर्नुहुँदैछ, एकदमै धेरै इन्जोय लिनुहुँदैछ होला भन्ने पूर्ण आशा छ। अनि हजुरहरू सबैको मैले भिडियोहरूमा पनि कमेन्टहरू पनि हेरिराखेको छु, एकदमै राम्रो राम्रो रेस्पोन्स दिइरहनु भएको छ सबैजनालाई। जति पनि मेरो भ्युवर्सहरू हुनुहुन्छ सबैजनालाई धेरै धन्यवाद दिन चाहन्छु। अनि सो साथीहरू, हामी चाहिँ हिजो दिक्तेल गएको थियौँ नि त। दिक्तेल जाँदा चाहिँ चिसोले एकदमै उयो टाउको दुखेर क्या, त्यहाँको दिक्तेलमा माथि मन्दिर पनि गइयो, भिडियोहरू बनाएको छ तर एडिट गर्नै पाएको छैन साथीहरू, किनभने म बेलुका चाहिँ अलिक बिरामीले के टाउको साह्रो दुख्यो चिसोले गर्दा, एकदमै चिसो बढेको छ नि त यता। अनि सो अहिले चाहिँ हाम्रो आजको हाम्रो उसमा चाहिँ घरमा चाहिँ यताउति के भन्छ मोमो बनाउनु लागेको नि, त्यही भएर मम्मीले चाहिँ सामानहरू रेडी गर्नुहुँदैछ। म पनि अब मासुहरू काट्छु। अनि सो हेर्दै गर्नु होला, एकदमै चिसो छ गाउँघरमा, तर रमाइलो पनि छ। अनि सो मम्मीले यहाँनिर मुछ्नु हुँदैछ यो मोमो बनाउनुको लागि चाहिँ पिठो हिजो लिएर आएको थियौँ नि त दिक्तेलदेखि। अनि सो हेर्दै गर्नु होला साथीहरू, अब म चाहिँ काट्नुपर्ने, इस्कुस पनि हाल्नुपर्ने हुन्छ। इस्कुस अनि सुँगुरको मासुमा चाहिँ पर्क सबै हालेर बनाउनु पर्ने हुन्छ, प्याज पनि छ, अब मजाले बनाउनु पर्ने हुन्छ। हेर्दै गर्नुहोला साथीहरू, एकदम बिहानीको मौसममा चाहिँ एकदमै चिसो हावा, एकदमै चिसो आउँछ कि हाम्रोमा चाहिँ, किनभने सबैतिर अहिले त अब जाडै छ नि त, त्यही पनि गाउँघरमा अझै धेरै धरानतिर भन्दा यता एकदमै चिसो हुँदो रहेछ क्या। अनि सो हेर्नु सक्नुहुन्छ बिहानीको दृश्य चाहिँ केही छैन, सबै कोदो पनि अस्ति हामीले काटिसक्यौँ, यतै कोदो काटेर सबै नल पनि मम्मीले हिजो काट्नुभएछ हामी दिक्तेल गएको टाइममा चाहिँ। अनि सो गाइस हेर्दै गर्नु होला, एकदमै इन्जोय लिनु होला है त गाउँघरमा। यो कतिको राम्रो आवाज पनि आउँछ भनेर मैले माइक पनि चेक गरिरहेको छु क्या। अनि अब नयाँ माइक लिएको खासै मैले चलाएको पनि छैन नि त, अलिअलि त्यो मुकबाङ भिडियोहरू गर्दाखेरि चाहिँ मात्रै चलाउँछु। अनि भ्लगमा चाहिँ कतिको राम्रो आवाज आउँछ भनेर पनि हेर्दैछु साथीहरू। सो इन्जोय लिनु होला है त। ल हाम्रो घर चाहिँ यस्तै छ साथीहरू। सो अब म चाहिँ भित्र काम गर्नु जानुपर्ने हुन्छ साथीहरू। ल यहाँ चाहिँ मोमो बनाउनुको लागि मम्मीले पिठो मुछ्नु थाल्नुभयो, मैदा।
म त हिजो बेलुकै नै मुछेर उमा लगाएर राख्नु, फेरि अमिलिन्छ होला जस्तो लाग्यो।
फेरि धेरै उ हुन्छ के मम्मीले छ नि। के गर्नुभएको अरे, के काट्नु भएको अरे?
मोमोमा लाग्नुलाई यो करेला, करेला इस्कुस, करेला पनि भन्छ, इस्कुस पनि भन्छ, भन्छ।
अघि के भन्नुभएको थियो भन्छन् होइन,
यहाँ मोमो पकाउनुलाई करेला भनेको त तिते करेलालाई करेला भन्छ, यो मिठे करेला, यो इस्कुसको करेला।
करेला भन्दा त अहिले अर्को बुझ्दो रहेछ त। यो चाहिँ उसमा लगाउनुको लागि मोमोमा, आज मोमो खानु लागेको साथीहरू, त्यही भएर।
यो मोमोमा लाउँदा हुन्छ भन्छ। कस्तो हुँदो रहेछ पहिला चानस चाखी हेरौँ, मिठो हुन्छ हुँदैन खाएपछि भनौँला।
हस् लु काटिसक्नु है, काट्नु पहिला।
काटिहाल्छ नि, काटेर कोरेर पानी फ्याँक्नुपर्छ यसको।
नुन लगाएर एकछिन राख्नुपर्छ।
नुन छर्किँदै निचोर्दै पानी फ्याँक्नुपर्छ जम्मै। अनि त्यति भएर होइन।
म चाहिँ मासुतिर लागेँ। अब साथीहरू म चाहिँ यहाँ मासु यसको चाहिँ किमा बनाउनु पर्ने हुन्छ। अब म चाहिँ लागेँ किमा बनाउनुतिर साथीहरू। साथीहरू मैले चाहिँ यति काटिसकेँ किमा, यो कुट्टै गरिसक्यो, यति बनाइसकेँ। यो सुँगुरको किमा, सुँगुरको मासुलाई चाहिँ किमा बनाउँदै गरेको क्या, अनि बनाइसकेँ। अब अझै यो बनाउनु बाँकी नै छ, कतिखेर बनाइसक्नु यो। अब अझै बनाउनु बाँकी छ यो, यति धेरै जस्तो त बनाइसकेँ, अब थोरै थोरै छ। यो चाहिँ पकाउनुको लागि निकालेको। ल है त साथीहरू, मैले चाहिँ किमा काटिसकेँ। यो चाहिँ किमा बनाइसकेँ किमा।
अनि यो मासु पकाउनु पर्ने हुन्छ। यो यसमा चाहिँ ऊ मात्रै छ क्या, हड्डीहरू छ अनि अलिअलि मासु अनि किमा मैले त बनाइसकेँ। मम्मीले चाहिँ उयो इस्कुस बनाउनु हुँदैछ। इस्कुस चाहिँ मजाले इस्कुस पनि लगाउने अनि प्याज पनि ल्याउँदा लिएको छ, सबै लगाएर बनाउनु पर्ने हुन्छ। अब टाइम लाग्छ निकै, गलिसक्यो क्या म त साथी।
अब यही मासु उठाऊ, मासु।
यहाँ इस्कुस यो रेडी भइसक्यो। इस्कुस यहाँ मम्मीले कतिचोटि माझ्नु भयो अरे?
तिनचोटि, दुईचोटि।
तिनचोटि नुन लगाउँदै गर्छ होइन?
नुन लगाउँदै निचोर्दै गरेको। अब त्यतिकै होस् है, सकिएन।
यहाँ माथि अब उ गर्नु।
हातै मासु लाउनुपर्छ।
मासु अनि फेरि प्याज पनि काटेछ।
प्याज काट्नुपर्छ। ना, प्याज केलाएर कोरेसीमै कोर्नुपर्छ।
लु।
छिटो।
लु लु, कोरेसीमा कोर्नु। मासु काट्दा काट्दा म त यहाँ गलिसकेँ।
ए।
त पकाउने मासु है त चाहिँ।
ल, यो त भरे उसिनौँ न है। बाहिर आयो, त्यो ब्याबे आयो, ब्याबे आयो। ए, भित्र मान्छे हेर्दै गरेँ त्यो निना पनि भरे उसिनेर।
मोमोको लागि तयारी। यो इस्कुस भयो, यो इस्कुस होइन साथीहरू, यो मासु सुँगुरको। अनि अब यसमा प्याज पनि हाल्नुपर्ने हुन्छ, मजाले बनाएर खानुपर्ने हुन्छ क्या त। ल। के लिएर आउनुभयो आपा?
कच्चा।
खोइ गाउँ गाउँ कच्चा चपेटा लिएको।
भोलि आउँछ?
आमामा कम्ता
भरे बेलुका ल्याउँछु।
भरे बेलुका आउँछ?
कच्चा ल लिएर आउँछ आपा त।
बेलुका।
चिउराहरू पुर्याउनु भएको आपा? खोइ त हेर्नु त।
उता हेर्देऊ भिडियो। लट्ठी पनि भाउजू।
खोइ अनि चस्मा?
चस्मा।
चस्मा त लाइन।
ए, बिर्स्यो। को त?
एउटा लट्ठी रहेछ यो। घङ्गुरको हो?
घुङ्गरको।
ओहो। अनि हिँड्दा त चस्मा लगाएर हिँड्नुपर्छ।
नि गोजीमा बोकेर।
अनि
चस्मा लगाएर हेर्नुपर्छ, लडिन्छ, धुलोहरूले हान्दैन आँखा। आँखा बिजायो भने त दबाई आइड्रप लाउनु।
फेरि।
अहिले ठिक देख्यो है। चिउरा पुगेर पनि यो जापेर आइसक्नु छ, दुईटा कोच्चा लानुभएछ।
त्यति नै दुइटा।
अब आज मोमो कार्यक्रम छ, आमा र हामी यहाँ बनाउँदैछौँ। मासु किमा बनाइसकेँ।
मासु त म धोइसक्यो।
ऊ काट्ने पकाउने पनि रेडी गरेको छु।
भरे मात्रै, अहिले त अब यही होला खाने।
अनि मम्मीले
खाने होला नि त्यही। त्यो पनि खाने होला नि।
छ के हुन्?
मासुको।
हिजोको पनि होला बेलुका।
बेलुकाको छ।
यहाँ मम्मीले के लगाइसक्यो यो प्याज सबै अस्तिले अझै छ कि सक्यो?
छ एक दुईवटा।
ए, राख्नु राख्नु, त्यति भए हुन्छ मम्मी प्याज। धेरै हुन्छ। त पनि धेरै हुन्छ कि बा।
मिलाएर।
इस्कुस पनि छ नि त, करेला पनि छ, त्यही भएर क्या।
अनि ऊ के भन्यो मुचुम्बी? मुचुम्बी के भन्यो?
साथीहरू, म चाहिँ होइन मासु किमा पनि रेडी गरिसकेँ। अनि मम्मीले इस्कुस पनि सबै बनाइसक्नु भयो इस्कुस। अनि त्यस पछाडि अब प्याज काट्नुपर्ने हुन्छ। प्याज काटेर अनि यो पिठो पनि मुछिसक्नु भयो क्या मम्मीले। सो अब बिस्तारै बनाउनु पर्ने हुन्छ है साथीहरू। आगोमा पकाएको आमा छोरीको मुकबाङ भिडियो पनि आउँछ। म सुरुमा भ्लगहरू लाउँछु नि, त्यस पछाडि मुकबाङ भिडियोहरू पनि लाउनु पर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है त। हाम्रो चाहिँ यस्तै छ अब गाउँघरको परिवेश। बिस्तारै जानु, कता राख्नु नि यो घर चाहिँ। अनि त हिँड्दाखेरि त्यही भएर चस्मा लाउनुपर्छ क्या आपा। साथीहरू, यहाँ प्याज काट्दैछु, ठुल्ठुलो भयो क्या हौ। आँखा पोलिसक्यो, कतिखेर काटिसक्नु।
वाक्कै लागिसक्यो।
हुन्छ नि।
कत्रो काँटा काँटा।
ठुलो
हजुर।
ठुलो होस्
अहिले बनाउँदै गर्न त्यो मसला के के चाहिन्छ चाहिन्छ। कुखुरा पनि सघाउन हो है। ड्याउ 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 गर।
अब
जान भित्र, म लिएर आउँछु।
बिहानै खाने, बिहानै बनिसक्ने खाने।
अँ, बिहानै त खाने त, यता बेलुका खाने, बिहानै खाने हो।
ए, भातको साथै भयो।
अँ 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 बासी बासी भात बासी त्यो पनि छ।
भातको साटो। ऊ चाहिँ भुँडी चाहिँ खाली गर्दै गर्नु। नेपाली मान्छे भात बाक्सा, भात बाक्सा चाहिँ खाली गर्दै हात काट्छ म।
भोलि खाली भात दबाई खाऊ बाबु, दबाई एक बित्तो
घोल्नु है, यस्तो छकछकाउनु अनि मात्रै घोल्नु।
यसरी हल्लाउनु अनि खोल्नु है बाबु।
अब यो प्याज इस्कुस सबै हालिसकेको छ। अब यसलाई चाहिँ मुछ्नु पर्ने हुन्छ साथीहरू। अहिलेसम्म काटिसकेँ।
यहाँ पो राखेको त।
यतापट्टि छ, यता त्यो टिभीको रिमोट राख्छु नि हौ, त्यहाँनिर पिराने रहेछ हौ, यता भर्याङपट्टि देख्यौ?
यो चाहिँ अचारको लागि। यो साथीहरू टमाटर उसिनेर मजाले बनाउँछु क्या म। साथीहरू अब केमा मुछ्नु लागेको कि धुवा त्यस्तै यो सबै हाल्दै मोमो मसला अजिना। यो अदुवा र लसुनको पेस्ट, तेल पनि लगाइदिनँ क्या। अब मजाले मुछ्नु पर्ने हुन्छ।
तपाईँहरू यो बाटोमा
यो चाहिँ इस्कुस अनि प्याज सुँगुरको मासुमा बनाउँदै गरेको साथीहरू।
मक्टुहरू धुन्छु बाबु। पागला छोले पकाउने छैन त, नपकाउने।
खाना पकाउने आज।
यो उहरू चाहिँ राखेको त्यसै पनि हुँदैन। करेलाको बोक्राहरू यो प्याज त भित्रभित्रै कति कति कसरी पनि राख्छ र प्याज जस्तो गर्छ, आउँदा त आउँदैन। एक कुहिरहनु कस्तो बनाएर यसले बेल्नु पर्छ।
ए बेलना छैन, हिजो लिएर आउँथ्यो नि बेलना बनाएको।
छैन के होइन, सबैलाई पैसा यहीमै काम चल्छ नि त। बेलुना लिएर तेल छ, पुग्छ।
घोलेर
बनाएको त यहाँ पुरानो खाना।
यहाँ राख्छु है म प्याज, लसुन पनि नमिल्ने खालको। यहाँ नुन यहाँ छ है, धुले कि त्यहीँको लान्छ हुन्छ। टाँसिन्छ र तेल लगा न भनेको।
अघि लगाएको नि।
मसला सबै लगाइस्? सबै लगाइदिएँ। अजिना सबै लगाइस्?
के को सबै त धेरै हुन्छ, यस्तो अजिना खानु हुँदैन।
अजिना नलाई चख्नु हुँदैन नि त।
अघि पनि हालेको नि त।
लु अहिले यहाँ बटकोमा पनि चाहिन्छ अब मक्टुलाई। अब पानी बसाइदिउँ है। ए अचार बनाउने होला पहिला, अचार बनाएर म त्यो कराही बसाइदिए तातिने गर्छ।
अचार पहिला बनाउँछु।
त्यो बेसरी घोलेर त्यहाँ राखिदिनु अनि अचार बनिने गर्छ। अनि बेल बनाउनु थाल। तेल त सक्यो जस्तो छ त, अहिले चाहिन्छ फेरि मक्टुलाई। म मक्टु धुन्छु अब, मेरो काम सुर्ती खाएर मक्टु धुनु पऱ्यो।
यसरी निचोर्ने, त्यसरी सुसो बना, यसरी खोल मात्रै यसरी टाँसिन्छ पो त अहिले भरे मक्कोमा। टाँसियो भने हुन्छ टाँसिएपछि।
यहाँ खिच्नु त रातोमा, रातोमा खिच्नु त।
यहाँ
होइन, फेरि फेरि बन्द गर्नु। अचार बनाउनु लागेको साथीहरू, यो थोरै तेल लगायो, अब यसमा थोरै जिरा हालिदिन्छु।
बजार भनेर त्यो बुझ्नु पर्दैन र त्यसको अब रित्तो हुन्छ भनेर मैले अरूको जिम्मा पनि दिइराखेको छु 500मा त्यसको भए एक पैसा छोड्नु दिँदैन।
ए
500 कति पर्छ एउटा मोटो ल्याइदेऊ न, तिमीको प्रोग्राम छ भने ए पैसा पर्छ, पैसा कति पर्छ 500 चारा ल्याइदेऊ न म यहाँ दिन्छु भने बल्ल बल्ल ल त भने त्यस्तै
मम्मी, मम्मी त ऊ कहाँ छ? अदुवा अघि केलाको लसुन,
केलाको लसुन हो त अदुवा त केलाको छैन
अदुवा, ल अदुवा पनि छैन, अदुवा सबै हालेको यहाँ।
सबै लसुन त यहाँ छ।
खै लसुन ल्याउनु त,
ए यो हो केलाको ती
यो त फाल्टै उसमा राख्नुपर्छ,
काट्ने कि कुटेर लाने
त्यत्तिकै लाउनुपर्छ, भरे पिस्नुपर्छ।
बजाउ पो।
अचार बनाइसकेर मात्रै खाने आमा।
गर्दैछु है। अब
ए सरी,
अचार सकेपछि चाहिँ अनि के उफ्रिन्छ पो त। पत्ता सुक्याएको हाँसको होइन होइन, मजाले धुम धुम धुनुपर्छ क्या। त्यो बाहिरतिर पत्ता हुन्छ नि धुम धुम, त्यस्तो खालको हुन्छ। अनि त्यो चिलौटो मजाले धोएर चिलौटो सुकाएर खोर्सानी पिरेर भयो नानी, त्यसमा मजाले पाउडर बनाउने, अनि एक चम्चा पाउडर र त्यो मह एक चम्चा मिसाएर समाउने क्या त्यो। अस्ति आमाले लिएकै अब त्यही आएको खालको ऊ पत्तै नपाउने रहेछ है मह। अनि हामीले चाहिँ चिनी मिसाएको खायो भने 20,000 ऊ महको पानी पनि महँगै हो, प्योर मह चाहिँ महँगै हुन्छ। त्यही त मह झिकाउनु त मान्छे यो मह हेर्छ नि कति हुन्छ।
आउँछ यहाँ यति बेला थुप्रो आउँछ, के आउँछ
होइन, मह खानु राम्रो हो।
बसेन त्यो चाइनाको
बनाउनु आमा बेल्ने
बेल्ने
बेल्ने हामी बनाउने।
पेल्ने
यहाँ हुँदैछ यो, मैले यो खालको बनाएको, नानाले डल्लो डल्लो बनाउँदैछ किमा।
नदेखा
ओइ यसरी पनि बनाउँछ क्या मान्छेले।
छ्या, त्यो के बनाएको?
के
हेत्तेरी ब काम छैन त।
बन्द धनियाँ टिपेर ल्याइदेऊ त।
सुन्छौ बाउ चाहिँ हामीले चाहिँ यहाँ एक कुचा हालिसक्यौँ,
बन्द होइन
अँ त्यो बन्द धनियाँ लाफ्रे के लाफ्रे यहाँ उमा
के।
अचारमा हाल्नु
अचारमा लाउनुलाई, अचारमा
अर्को धनियाँ छैन आमा?
अर्को गिरा छ, अर्को उता छैन, हानेको थिएँ पानी धेर परेर लग्यो।
होइन होइन, हिजो साइड मैले ल्याउनु पर्यो भनेको बिर्सेछ हौ।
यहाँ एक मक्टु चाहिँ एक सेट चाहिँ हालिसक्यौँ। मैले बेल्ने बेल्ने पनि हाम्रो त खतरा पो छ त,
ए
खतरा अर्जिनल ए के अरे original
ओरिजिनल
original
original
organic organic
organic Organic
organic.
organic यही अर्ग्यानिक।
अर्ग्यानिक
नानाले बनाउनु हुँदैछ यहाँ।
पल्लो घर त भरे मात्रै अब उनीहरूको खेता लाग्न आँट्यो है।
खान्छ नि तातो तातो, चिसो त भरे मिठै हुँदैन है मोमो त, तातै खानुपर्छ।
तातो खान्छ नि
तर के म त 35वटा खाइदिन्छु।
तातै भरे ऊ बनाइराख्नुपर्छ। अँ खान म पनि धेरै खान्छु फेरि।
35वटा खाने मान्छे जस्तो छ यो
ओइ
ठुली नानाले।
म आफै बनाएर म 35वटा गनी गनी खाने होला।
अँ खानु त पर्छ त।
साथीहरू, म चाहिँ यहाँ हाम्रो मोमो बनाउने चाहिँ सुरु भइसकेको छ।
मोमो त मोमो खान्छु धेरै।
आगोमा चाहिँ छिटो हुन्छ क्या ग्यासभन्दा चाहिँ, आगोमा एकदमै छिटो होइन।
अब यति अग्लो भात हेरेर र मोमो हेर्नुहोस् न, यति अग्लो भात हेरेर हेर्दा अब मोमो हेरेर थाहा भने पनि
हाँ,
के हुने? सिसी चाहिँ फालेर खाने बानी गर्नु, चोखो लाग्छ।
गाउँघरको यस्तै हुन्छ।
त्यस्तो त फाल्दैन हौ, मासुको मात्रै फाल्छु। मोमोको त कहिले कहिले भए पनि पाउँछ होला, भरे बिउ भए राख्नु पऱ्यो भन्दै थियो।
ओ सिसी
यो चाहिँ मजाले फुलिन्छ क्या मम्मी, ऊ खालको चाहिँ ठुलो लामो खालको बनाउँछु नि म, फुलिन्छ क्या दामी।
ए हो, ए अँ हो,
यो त
जान्छु जान्छु
ए
जान जान जान।
जान्छु, आयो उठ्नु त सक्दिनँ।
मोमो बनाउनु धमाधम छ। यहाँ चाहिँ पाकिसक्यो ल। अब यस्तो मजाको भइरहेछ है मोमो साथीहरू।
ठिक्क यसलाई डल्लो ठिक्क मिल्छ। त्यो रायो भने धुनु पनि पर्दैन, टाँसिँदैन पनि।
अनि बट्टै पछि पस्ने हुन्छ
बट्टै पछि पर्ने हुन्छ, साइज हुन्छ। तर यहाँ चाहिँ चाइनिज सामान चाहिँ महँगो पर्छ क्या, उता त सस्तै पर्छ नि त।
धुवाले त
फेरि। अनि अनि
त्यो धुई अनि साबुनले मजाले धुने होइन, सुकाउने राख्ने, त्यो छेन्द्रो छेन्द्रो छेन्द्रोवाला हुन्छ कि जाली जस्तो डल्लो।
अनि ऊ हुन्छ नि त फेरि आगोमा
केही हुँदैन, डढ्दैन,
धुवाले त मर्नै बेला भइसक्यो त नि।
ग्यासमा पकाउने होला त्यो।
केही हुँदैन। ग्यासमा पनि आगोमा पनि यस्तै हो, ग्यासमा पनि यस्तै हो। त भित्र छोपिएर त पाक्ने हो नि,
ए बाहिर चाहिँ होइन, भित्र।
भित्र हो, भित्र यस्तो गोलोमा राख्ने अनि यो राखिदिने हो मोमो, अड्किँदैन कि, एउटै सर्लक सर्लक आउँछ।
ए
मोमोको कति हेर अलिक राम्रो हुनुपर्ने मिरिरी।
राम्रो छ योभन्दा क्या राम्रो। यो 80ले दिएर चाहिँ यहाँ चाहिँ 100 भन्छ मैदा केजीको हो।
के 10 रुपियाँ त खान्छ नि, 20 रुपियाँ।
यो चाहिँ हो यस्तोको मजाको भयो
यो अलिक अनि यो त पहिलेदेखि नै थियो त नि के कोरियाको फेरि।
बेल्ने।
होइन हो,
यो अलिक आएन कि, यसरी आएन भने रोटी नै पस्दैन कि नै धेरै।
थोरै पर्छ नि त नि।
त्यसरी नतान्नु, यसले नै काम गर्छ के। मैले चाहिँ त्यो आमाले नगरेर मैले गरेको त
यसले नै काम गर्छ के भन्नु न हौ, होइन रे के।
यस्तो गर्नु के, हेर्नु है त, यस्तो गर्नु होइन,
यो यसमा यो मुनि
यो हाम्रो गाउँको अर्ग्यानिक
यसरी यतिको बनाउनु न,
चाहिँ पातलो भयो भने पनि ऊ हुन्छ,
बदल चाहिँ धेरै यस्तो फुट्दैन। एक माने मम्मी
एक माने राख्छ कान्छाको बिहाको माइतको।
कान्छाको बिहेको माइतको चाहिँ यसले चाहिँ मोमोको लागि बेल्नुलाई काम दिँदैछ। जेठाको बिहेकोले चाहिँ के काम दियो?
जेठाको त जम्मै ऊ सुनि आमाले लग्यो डोकोमा लाएर दुई तिन डोको।
बिग्रियो हुन्छ।
होइन उनीहरू पसरेर चाहिन्छ नि रक्सी भेट्नु, दुई तिन डोको।
रक्सी। ए मोमोको राम्रो देखेको
जेठाको त सेरिसकेको थियो, कान्छाको माने सक्न आँट्यो,
यहाँ भरि।
यस्तो गरेर सर्लक्कै
टाढै नै भएपछि त
यहाँ चाहिँ मेरो हेर्ने काम यता चाहिँ।
त्यो पिल्सेलाई मोबाइल सोबाइल पनि आगोमा
खै पिसाब ल देखि मोमो भिडियो
त्यो लगरो ल ऊ छ नि त, पला ऊको तानिन्छ के, उसले आगोले तानिन्छ नि त।
आगोमा
त्यस्तो त
आमै कतिवटा आज मोमो खाने?
म 20वटा।
फुटेर त सबै मम्मीलाई फुटेर सबै भुँडी निस्किआएको सबै मम्मीलाई दिनुपर्छ जस्तो छ।
राम्रो राम्रो दिनु।
भिडियोमा खानुको लागि त राम्रो राम्रो गर्नु पर्यो, भिडियोमा नदेखिनेहरू पो सबै बिग्रेर पर्छ।
हुन्छ
अहिले त हे गर्नु पाएको छ, पहिले त हामी त हाँस्नु पनि दिँदैन थियो आमाले त।
झऱ्यो।
तर नभए छोरी मान्छे हाँस्नु हुँदैन भन्थ्यो खालि।
खोइ एकचोटि चेक गर्नु,
यो निकाल्नु
तल हेर्नु न, मुनिको हेर्नु न, मुनिको पाएको र
त्यस्तोपट्टि पाएको ल। निकालिदिउँ सबै।
होइन, मुनिको उ गर्नु, पानी हाल्नु त एकचोटि।
के भन्दैछौ यो? पानी छ त
छ छ, निकाल्नु, मुनिको निकाल्नु
पक्नु।
भयो मलाई। यहाँ त एकदम गरम हुन्छ कि
त्यही त, गर्मी त अचम्म गर्मी।
त हो त, माथिको लगाइराख्नु मुनि एकैछिन मात्रै तलको पाक्छ
यो मुनिको लाउँछु यो। ल अरे के भयो मरेन? यसो पार्ने एक्लै झर्छ कि ढ्याक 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 बनाउनु पर्दैन,
झर्छ ल। यो माथि हेर्नु न साथीहरू, कस्तो आगोकोले नि मैला कालो त होइन कि आगोको रापले यो अग्राख भइसकेको बुट्टा यो टल्किनै पर्छ कालो त, टर्लक्कै टल्किन्छ।
झर्नु त म त। यो बुट्टा बसेको जा, यो रेडिमेड रेडिमेड हो। झर्न हौ झर्न, भाँचिँदैन, को भाँचिँदैन।
भाँच्यो भाँचिदियो।
एकछिन हेर्छु, यताको झर यताको बाँकी छ।
के भन्नु छ,
के भन्नु
के भन्नु छ?
के भन्नु र, मोमो पकाएको आँसु र मासु भयो। आँसु र मासु मोमो खान त मिठै हो, लन्ठै नमिठो, गाह्रो परिगयो नि सक्नु।
पछि अब यहाँको ज्वाइँ भएर आउनेहरूलाई चाहिँ यहाँ यो भित्र कसले मोमो बनाएर खानु दिन्छ उनीहरूलाई
बिहे बस्न आँटिसक्यो। खोइ ज्वाइँहरू आए त हुन्थ्यो म भन्थेँ, खोइ ज्वाइँहरू नि देखेको छैन।
अह
देख्नु पाए त मर्दा पनि ढुक्क हुन्थ्यो। दसैँ
लु
यहाँ पानी चाहिँ थप्नुपर्छ है हजुर, है पानी चाहिँ थप्नुपर्छ हजुर हो, हजुर हो।
ए यिनी हनबेर्नु त कालो त कालो,
ए हो नि, चल्ती चल्ती चल्ती। ए एउटा टाँसिएछ हजुरी, एउटा टाँसिएछन् के निकाल्नु पर्यो।
यो टाँसेको चाहिँ मलाई हो के, मम्मी कडा छ है।
वाह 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 वाह, लु धेर माथि आउँछ। लु कति माथि। लगा त्यहाँ, अन्त यहाँ बसाउँदै गर्नु।
खै त लाउँ न,
यहाँ लगा न, म त्यो लान्छु अनि अर्को बट्टा ल्याउँछु यहाँ। आगो लाउनुपर्छ, आगो बिना त त्यो होइन।
तेल पो लगायौँ न त, माथि हाट अलिअलि हालिदिनु ल।
छिटो तेल यो करेलाले खानु
ल मम्मी
ल, यो छेउछेउमा नलाको पर्दैन कि दुईवटामा बट्टामा।
होस् छोडिदिन्छु, कति छ त्यति।
पै पै
धेरै बाक्लो आयो भने भरे निकाल्नु ऊ हुन्छ कि,
लगाऊ त्यहाँ। त्यो त झन् कोही बेला हौ
आमै निकाल्नु।
यसमा।
सुन्तलाको बिरा यसरी मैले राखेँ यता फर्काएर, तैँले राखेँ उता फर्काएर।
बोल्दैन पनि। अनि अहिले वर्धमानको छोरी छोरी छोरा हरेक छोरीकै हो। अनि त्यो पनि मरेको उसको त्यो छोरी पनि भगवान्को छोरी पनि एक बहिनी यो पर
ए माथिको तल पऱ्यो के हो? टाँसिएकोमा
यो निकाल्नुपर्छ यसरी खडा खडा गर्नु।
नटाँसिएकोमा लाग्नु मैले नानाले।
खडा खडा गर्दा फ्याल्नु मिल्छ हाल्नु। अब चाहिँ मोमो रेडी भइसक्यो। मैले यहाँ लगाइ पनि सकेँ। अब आमा छोरी चाहिँ मजाले खानुपर्ने हुन्छ। तपाईँहरू चाहिँ हेर्नु होला, हेरेर चित्त बुझाउने। यहाँ अझै पाक्दैछ साथीहरू। यो अचार टमाटर अनि यसमा यो चाइनिज धनियाँ, थोरै लसुन हालेर मजाले फत्काएर मैले पिसेको छु। मम्मी बोक्नु यो।
यो बिस्तारै पाक्दै गरोस् है, आसानी आसानी पाकोस् है, हतार नगर्नु। अनि भरे बेलुका अहिले फेरि बाहुन आइपुग्छ, म यो खाएर किरा खोज्नु परेछ।
नाना अझ खाने भए।
लाएर खान्छु है लुकाले।
मोमो यो चाहिँ आपाको लागि। कति खानुहुन्छ यहाँ खानु, अरू रहेको यहीँ होस् न है। ल खानु। तातो तातो खानु त, एउटा फुटेको पनि छैन, मजाले भएछ।
एकछिन बेलेमा त सुरु सुरुमा त त्यसो भन्नु भएन फेरि है।
अब यहाँ बाहिर बेल्दै भित्र लाउनु पर्थ्यो अर्को फेरि।
सरसफाइ छैन, सरसफाइ पैसाको मैसाले
गएर अब बच्ची बाल्छ
छ
त्यस्तोहरू मात्रै छ।
तातोले खान सकिँदैन फेरि।
अलिक कोलो लाउनु।
बिजोग छ हौ, बिजोग छ। नेपालमा त नदिनु नदिएको पनि हुन्छ जस्तै हुन्छ।
तातो
मजाले पाकेछ कि, अनि यो मजाले उ निस्किरहन्छ पिल पिल पिल। बोसो पनि अलिअलि तेल।
तेल पनि आयो।
त्यही पनि बहिनी त्यो हामी बाहिर सफा गर्नुपर्छ है। अब महिनामा पैसा आउने यताउता
खोकेको दबाई पनि खानु है भरे चाहिँ।
मैले खाइसकेको आएर खान्छु।
दिनहरू
आज खाना छैन, अब यही हो।
पुरै त्यो हेर्नु नहुने, लुगा
खोकीको दबाई धरानदेखि ल्याएको होइन, धरानदेखि ल्याएको होइन खोकीको दबाई
काठमाडौँमा
होइन, दिक्तेलबाट नि हिजो माथि उयसमा क्लिनिकहरूमा खोजेको उ गरेको दबाईहरू बेच्नेमा सोध्नुपर्छ क्या।
कहाँनिर पाउँछ त्यो?
जाँच लाउनु नभए अनि जाँचिदिन्छ, अनि यो यस्तो छ भन्नु, अनि दबाईहरू दिन्छ ठिक्क ठिक्क।
जाँचेर
त्यहाँ पनि हुन्छ नि क्लिनिकमा। दिक्तेल गएको बेला अब खोकेको दबाई दिनु भन्नु, अनि जाँच दिन्छ, जाँच्नु।
अनि यो जाँच नलाउनुपर्छ यो उसको दमको पनि।
नभए उता धरानाको बेला अब यो ऊ कोदो थन्काएर झर्नु न, अनि त्यो जचाउनु पर्छ अलिक राम्रो डक्टरसँग, अनि त्यो अनुसार दबाईहरू पनि अलिक दिन्छ क्या। नभए जता जुन पाए त्यही नखानु। अब के के बार्नु लाउँछ त्यस्तो बार्नुपर्छ, अनि साह्रो पर्दा मात्रै खाने हो त्योहरू।
दबाई त
हामीलाई त खाँचो छ, कति भएको थियो त्यो
यहाँ खोकी लागेर दम बढेछ साह्रो, उकालो हिँड्नु सक्दिनँ।
गर्दै गाडीमा लोड गर्दै थियौँ, त्यो गाडीवालाले त्यो यता गेस्ट हाउसमा आउने मान्छेहरू को रहेछ तिमीहरू भने त गाँजा खानेहरू छ, मानुन दिनु न, मानुन दिनु भन्छ। हामीलाई पनि मानुन एक एकवटा मानुन दिनु न भन्छ। मानुन दिनु भने पनि थाहा रहेछ मानुन पनि। अनि मानुन निकालेर फुत्तै दिए, फुत्तै थाहा पाउँछ रहेछ। अनि फुत्तै दियो।
झार पनि खाँदिनँ अहिले, भात रोज्दैन र।
फुत्तै दिएको त भरे त अनि ड्राइभर भाइहरूले किन दिनुभएको, तपाईँको मान्छे भन्छ। हामी भन्छौँ फेरि उसको मान्छे। अनि लोड गरिरहेछ सामान, खाऊ खाऊ खुवाइदियो।
अहिले रक्सी त खाँदै थिएँ तर रक्सी पनि अहिले साह्रै खाएको छैन।
नखानु, बिस आउँछ।
त्यस्तै छ, त्यस्तै त्यस्तै छ, त्यस्तै त्यस्तै छ, त्यस्तै त्यस्तै छ बहिनी। क्या हो, गेस्ट हाउस पनि कता कता बस्ने, हाम्रोतिर यता छ उता छ, काट्दैन कोर्दै के गर्छ।
गाडीमा यता आउनु उता आउनु तानेको यता के गर्छ।
तर अब मेडिसिन त भएन, रक्सी खान छोडिरहेको छु। बन्द।
नखाएकै ठिक छ।
त्यही भएर मजाले यमुनाहरूलाई पनि ढुक्कैले बस्नु है
कति धान भएछ पल्लो घर चाहिँ?
5 मुरी 8 पाती भयो भने त।
भनेको। तपाईँहरू मरिन्जेल बस्नु, गाँठ मजाले गफगफ बसेर आउनु।
पहिला कति हुन्थ्यो?
8 मुरी भएको छैन त्यो।
पैसा त यहाँ त पैसाको सहरै छ के गर्नु, कति महँगो लाग्छ, कति महँगो लाग्छ।
तर आलु त हिजो होला। यसपालि आलु त अस्ति बोक्यो कति भयो?
मैले 250मा किनेको सामानहरू के अरे अब त्यहाँनिर किनेको खै यहाँ 500 रुपियाँ त्यो 1000 1500 पर्छ हौ त्यस्तो सामानहरू।
मोमो बनाउनु झन् ओइ। मिठो भयो नि आपा मोमो, मिठो छ नि।
महँगो लाग्ने त के
हुन्छ त।
धेरै चिप्लो पनि खानु सकिँदैन के, खानु त यत्तिकै ठिक हुन्छ, धेरै खानु सकिन्छ।
पनि महँगो लाग्छ। के अरे भइहाल्यो भने के गर्नु, आइहाल्यो भने अब बस्नेहरू चाहिँ मजाले गाँठ पुऱ्याएर
मम्मी पनि आइपुग्दैन।
के गर्नु।
भात खाना दिएर।
अब ड्युटी त राम्रै छ होला नि।
नखा।
ल कहाँ हो अनि ऊ ड्युटीमा हो तपाईँ? ए रुममा आइसकेको हो होइन? ए ल ठिकै छ।